बैतडीका किरण कोलीको मृत्यु भएको आज 25 दिन पुरा, अझै भएन प्रहरीमा जाहेरी दर्ता। न्यायको भिक माग्दै भौतारिँदैछन् मृतककी आमा राजमती। के यो घटनामा मन्त्री जोडिएकै कारणले जाहेरी दर्ता नभएको हो? यस्तो छ बैतडी प्रहरीको जवाब।
त्यसमा अनुसन्धान हुने विषय हो कि त्यसमा चाहिँ त्यसमा अनुसन्धान हुन्छ।
भनेपछि जुन न्याय उहाँहरूले खोजिरहनु भएको छ न्याय पाउनुहुन्छ।
अब दर्ता के अरे अनुसन्धान हुन्छ, त्यसमा अनुसन्धानले जे देखाउँछ त्यही कुरो हुने हो त्यसमा।
के साँच्चीकै मृतककी आमालाई फेरि 10 लाख थपिदिने प्रलोभन देखाइएको हो?
हजुर त्यो पैसा म 10 लाख दिनु, यो कुरा यो मिलाउनु पर्यो, छलफल भन्नुपर्यो, त्यो मिलाउनु लागेको कारणले म
यो मिलाउन चाहिँ कसले खोजिरहेको छ? फेरि 10 लाख दिन्छौँ मिलाउनु पर्यो भनेर यो मिलाउने भूमिका।
त्यो गाउँका सब मान्छेहरूलाई आफन्त मान्छेहरूलाई यो फोन गराएपछि कुरा गराएपछि त्यो काम परेका।
दर्शक महानुभावहरू नमस्कार, नेत्र खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। केही दिन अगाडि हामीले बैतडीका किरण कोली मृत्यु प्रकरणको विषय उठान गरेका थियौँ। यो मुद्दा अहिले पनि जहाँको त्यही छ, कुनै पनि प्रक्रिया अगाडि बढेको छैन। यो मुद्दालाई अहिले धेरैले राजनीतिक मुद्दा बनाएको आरोप लागिरहेको छ, तर त्यसमा हाम्रो कुनै पनि सरोकार छैन। हाम्रो भनाइ यति मात्रै छ कि पीडितले न्याय पाउनुपर्छ। यो प्रकरणले कसको राजनीति सकिन्छ, कसको राजनीति जोगिन्छ, त्यसमा हामीलाई मतलब छैन। हामीलाई मतलब छ त केवल न्यायसँग र पीडितकी आमाको आँसुसँग। बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 3 गिरिबगरका 14 वर्षीय बालक किरण कोलीको करेन्ट लागेर ज्यान गएको आज 25 दिन पुरा भयो। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पालको कारणले आफ्नो छोराको ज्यान गएको भन्दै मृतक बालकको आमा राजमती कोली अहिले न्यायको भिक मागिरहेकी छन्। प्रहरीमा जाहेरी दर्ता गर्नका लागि उनी जिल्ला सदरमुकाम पुगेको 2 हप्ता पुरा हुँदैछ, तर अहिलेसम्म उनको जाहेरी प्रहरीले दर्ता गरेको छैन। सुरुमा राजमती मन्त्री सुरेन्द्र बहादुर पाल, उनका छोरा मुकेश पाल र वडाध्यक्ष रघुवीर बोहराका विरुद्ध किटानी जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय बैतडीमा पुगिन्। जिल्ला प्रहरी कार्यालय बैतडीले यहाँ यस्तो प्रकृतिको मुद्दा दर्ता गर्न मिल्दैन भन्दै उनलाई इलाका प्रहरी कार्यालय पाटन पठाएको थियो। इलाका प्रहरी कार्यालय पाटनले पनि प्रक्रिया नमिलेको भन्दै उनको जाहेरी दर्ता गर्न अस्वीकार गर्यो। त्यसपछि उनले हुलाक मार्फत उजुरी दिइन्, तर अहिलेसम्म उक्त उजुरीको कुनै सुनवाई भएको छैन। पहिले नै श्रीमान गुमाएर एकल बनेकी मृतक बालककी आमा राजमती अहिले पनि न्यायको खोजी गर्दै सदरमुकाममा भौतारिरहेकी छन्। प्रहरी प्रशासनबाट उपेक्षा गरिएकी राजमतीको साथमा अहिले कोही पनि छैन। अरूको त के कुरा, आफूलाई दलित अधिकार कर्मी भन्दै चिनाउनेहरू पनि अहिले यो प्रकरणमा मौन बसिरहेका छन्। राजमतीका लागि अब कसले आवाज उठाउने? मन्त्री पालकै दबावमा प्रहरीले आफ्नो किटानी जाहेरी दर्ता नगरेको राजमतीको आरोप रहेको छ। के के भइरहेको छ प्रक्रिया अहिलेसम्म? मुद्दा दर्ता नहुनुको कारण चाहिँ के हो?
तब बचरबठे ल हमरा पाटन जा भने मलाई दर्ता नगरिदिई मलाई न लास्ट वागाबठे हामीले पठाएको थियो, आज एक हप्ता हो कि आजसम्म केही फोन नआएर थियो। मुद्दाको कारण के हो?
तपाईँहरू सुरुमा जिल्ला प्रहरी कार्यालय बैतडीमा जानुभयो, त्यहाँबाट तपाईँहरूलाई पाटन पठाइयो। पाटनमा पनि प्रक्रिया पुरा नभएको, प्रक्रिया नमिलेको भन्दै फिर्ता पठाइयो र त्यसपछि तपाईँहरूले हुलाक मार्फत जाहेरी पठाउनु भयो, तर त्यसको पनि कुनै सुनवाई भएको छैन अहिलेसम्म।
हजुर आजसम्म के खबरै नआएको।
जस्तो त्यो हुलाकबाट जुन उजुरी तपाईँहरूले पठाउनु भएको छ त्यसमा चाहिँ कसको नाम उल्लेख गरिएको छ?
गल्ती त अब ऊ पालजीको हो र अहिले हामीले के भन्नुभयो, गल्ती उनले बलुवा थपार्दाले त बच्चाको तसो भयो इन्डिया बलुवा त 4-5 साल भयो अनि बलुवा थपार्दा इन्डियाभरि त तसो घटना नआएको थियो। अहिले त पहिसम्म कसले बलुवा थपार्नु लागि अरे। अहिले आखिरीमा नाम त सुरेन्द्र पालको आउने भयो, अरू जेसिबी लगाएको कि गाडाबाट बलुवा निकाल्ने अधिकार त रख्न कसलाई खोज्छु म त।
जस्तो अब अहिले बैतडीमा नयाँ डिएसपी आउनु भएको छ, उहाँ आएपछि उहाँसँग भेटघाट गर्नुभयो कि भएन तपाईँले?
अहिलेसम्म उनसित त भेटघाटै नरहेछ, फोनै नगर्दा फोन।
अहिले सदरमुकाममा भौतारिरहनु भएको छ, कसरी बसिरहनु भएको छ? अब आर्थिक अवस्था कस्तो छ, कतिको असहजता छ?
अब सर कसो छ अब?
फेरि तपाईँलाई 10 लाख दिन्छु भनेको हो कसैले?
हजुर त्यो पैसा म 10 लाख दिनु, यो कुरा यो मिलाउनु पर्यो, छलफल भन्नुपर्यो, त्यो मिलाउनु लागेको कारणले म
यो मिलाउन चाहिँ कसले खोजिरहेको छ? फेरि 10 लाख दिन्छौँ मिलाउनु पर्यो भनेर यो मिलाउने भूमिका
त्यो गाउँका सब मान्छेहरूलाई आफन्त मान्छेहरूलाई यो फोन गराएपछि कुरा गराएपछि त्यो काम परेका।
भनेपछि तपाईँका नजिकका केही व्यक्तिहरू र मन्त्री नजिकका व्यक्तिहरूले फेरि सहमति गर्ने प्रयास गरिरहेका छन्।
हजुर
तपाईँलाई फेरि 10 लाख दियो भने तपाईँ चुप्प लागेर बस्नुहुन्छ अब?
म रुपियाँ चाहियो सर, म चाहिँ बच्चा न्याय लेखाएको न्याय नपाउन्जेलसम्म म कहाँ थिएँ? म रुपियाँ चाहिने भए 5 लाख रुपियाँ मेरो खातामा हालिदियो भन्नु खुइमिने थिएँ। म रुपियाँ चाहिने नि कि म बच्चा न्याय चाहिने हो। मेरो बच्चा ऊ करेन्ट लागिबाट बितुन्ज्या मेरो बच्चा आत्मा कसो भयो न हो।
जस्तो अब त्यो 5 लाख दिँदाखेरि पनि एक किसिमको सहमति भएको तपाईँको कान्छो ससुरा, त्यहाँका केही स्थानीय व्यक्तिहरू, प्रहरीका अधिकारीहरू, त्यहाँ गाउँपालिका प्रवक्ता लगायतको उपस्थिति थियो भनिएको छ। त्यो 5 लाखको विषयमा तपाईँले मलाई केही पनि थाहा छैन भन्नुभएको छ, के रहेछ त्यो बुझ्नु भएपछि?
मलाई थाहा न थियो सर, जो बाहिर जो उसले खातामा रुपियाँ हाल्दा जुन त्यो 5 लाखमा सहमत हो अरे मेरा खसरालाई सहमत भइहाल्यो, मेरा खसरालाई बरु जेल जान तयार छ।
जस्तो अब तपाईँका गाउँलेहरूले हस्ताक्षर गरेका छन्, मन्त्रीज्यू चाहिँ संलग्न हुनुहुन्न यो घटनामा, घटना घटेको दिन चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, धनगढी हुनुहुन्थ्यो, उहाँको कुनै संलग्नता छैन भन्दै तपाईँका आफ्नै गाउँका तपाईँका नजिकका व्यक्तिहरूले हस्ताक्षर गरेका छन्, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, वो मुकेश पाल झाबाट आफूले साइन गराइयो सर।
मुकेश पाल भन्नाले मन्त्रीको छोरा
छोरा उन आफूले जाबटी सबैबाट नाम बता, नाम के हो आफूले हस्ता गरेपछि उसले पठाइयो, सबैको नाम हालिरहेको थियो।
भनेपछि अबको प्रक्रिया चाहिँ के हुन्छ? हुलाकबाट पनि मुद्दा दर्ता भएको छैन तपाईँको, अब के गर्ने सोचिरहनु भएको छ? न्यायको लागि कहाँ जाने तपाईँले?
न्यायको लागि कहाँ जाने सर, अगाडि जाने हो, यिनले दर्ता नगरिदिएपछि अरू उपाय छ।
कसैले सम्पर्क गरेर तपाईँलाई मुद्दा नगर्नुहोस्, यतिमै रोक्नुहोस् भनेर कसैले दबाब दिएको छ?
अब गाउँबाट दबाब दिनु लारे मन्त्रीजी त ठुला बडा मान्छे पनि त यसो गर्दैन, अब कहाँ सकिने के सकिने। मन्त्रीजी त म लड्दा आया उनलाई जेल हाल्नु उनलाई उनसित लड्दा लेखा आया म बच्चा न्याय खोज्दा ल्याएको आया। हाम्रो किरण कोलीले न्याय नपाई भनेर पाइने भनेर म उपरागन त्याग सबैले भनिदिनु पऱ्यो नि।
जस्तो अब दलित अधिकार कर्मीहरू थुप्रै छन् बैतडी जिल्लामा, दलित अधिकार कर्मीहरू कसैले भेट्नुभयो, तपाईँलाई सहयोग गर्नुभयो, तपाईँको छोराको न्यायको लागि कसैले आवाज उठाइदिएको छ?
कसैले नउठाएर ताम के मेरो गाउँमा कसैले न बरु यहाँबाट सब भन्नाले हम न्याय पाउनु पर्छ भन्नाले मेरो गाउँबाट दलित उनबाट कसैबाट थिएन।
जस्तो दलितको क्षेत्रमा काम गर्ने थुप्रै अधिकार कर्मीहरू छन् बैतडी जिल्लामा पनि, कसैले भेट्नुभयो तपाईँलाई दलित अधिकार कर्मीहरूले?
अहिलेसम्म को आयो सर?
राजमतीको जाहेरी दर्ता नभएपछि अहिले बैतडी प्रहरीमाथि विभिन्न खालका प्रश्नहरू उब्जिएका छन्। आफू विरुद्धको जाहेरी दर्ता नगर्नका लागि के मन्त्री पालले बैतडी प्रहरीलाई दबाब दिएका छन्? यो प्रश्न बैतडी प्रहरी प्रमुखलाई।
अब घटना त्यो करेन्ट लगाएर मृत्यु भएकै हो है। अब यसमा अब बाँकी जुन अब पछिल्लो चरणमा जुन एउटा अब जारी परेको थियो त्यो विषयमा के हो भन्ने कुरो होला तपाईँको चासो।
हो, जस्तो अब प्रहरीले दर्ता गर्न मानेन भन्ने छ, उहाँको आरोप चाहिँ मन्त्रीकै दबाबमा चाहिँ प्रहरीले दर्ता गर्न मानेन भन्ने छ सर।
होइन, यस्तो हो, यस्तो हो, यस्तो हो, होइन यस्तो हो। अब दर्ता गर्न मानेन भन्दा पनि यो घटना त जुन दिन घटना घट्यो त्यही दिन दर्ता हो नि। उहाँहरूले सुरुमै भवितव्यमा जाहेरी दिनुभएको दर्ता भइसकेको छ है। जुन पूरक जाहेरी दिनुभएको छ त्यसमा अनुसन्धान गर्ने विषय मात्रै हो कि दर्तै नभएको भन्ने कुरो यो कहाँबाट आयो खोइ? दर्ता त पहिले भइसक्यो यो केस त।
जस्तो सुरुमा चाहिँ जिल्ला प्रहरी कार्यालय बैतडीमा जानुभयो उहाँहरू, त्यसपछि यहाँ यस्तो प्रकृतिको मुद्दा दर्ता हुँदैन भन्दै पाटन पठाइयो र पाटनमा पनि दर्ता नभएपछि उहाँले हुलाक मार्फत
होइन, यस्तो हो, त्यही कुरो म तपाईँलाई भन्दैछु नि, यो केस सुरुमै जुन उहाँहरूले पोस्टमर्टम गराउँदाखेरि जाहेरी दिनुभयो त्यतिखेरै दर्ता भइसकेको थियो केस यो है। अब पछि पूरक जाहेरी आयो नि, पूरक जाहेरी आउँदाखेरिको अवस्थामा हो कि यो अब के गर्ने, अनुसन्धान के गर्ने, कसरी गर्ने भन्ने कुरो हो कि। अब जुन हुलाक मार्फत दिनुभयो, हुलाक मार्फत गएपछि अब शनाखत गर्नु पऱ्यो, सबै चिज गर्नु पऱ्यो, प्रक्रियागत रूपमा जानु पऱ्यो होइन। हो, अब त्यो प्रक्रियागत रूपमा अब हामी गइरहेको छौँ कि।
भनेपछि पूरक जाहेरी दर्ता हुन्छ अब।
अब दर्ता भन्नेको पहिले दर्ता भइसक्यो कि त्यो त भन्दैछु नि त, पूरक जाहेरीमा अनुसन्धानको कुरो मात्रै बाँकी हो कि।
जस्तो उहाँले मन्त्रीको छोरा र वडा अध्यक्षको नाम किटेर दिनुभएको छ, मुद्दामा उहाँको नाम उल्लेख गर्नुभएको छ, यस कारणले पूरक जाहेरी लिन मानेन कि दर्ता भएन कि भन्ने छ कि उहाँको आरोप चाहिँ?
यस्तो हो, त्यसमा अनुसन्धान हुने विषय हो कि त्यसमा चाहिँ, त्यसमा अनुसन्धान हुन्छ।
भनेपछि जुन न्याय उहाँहरूले खोजिरहनु भएको छ न्याय पाउनुहुन्छ।
अब दर्ता के अरे अनुसन्धान हुन्छ, त्यसमा अनुसन्धानले जे देखाउँछ त्यही कुरो हुने हो त्यसमा।
राजमती कोलीका 14 वर्षीय छोरा किरण कोलीको गत साउन 17 गते घर नजिकै हाइटेन्सन लाइनमुनि थुपारिएको बालुवाको थुप्रोमा साथीहरूसँग खेल्ने क्रममा करेन्ट लागेर मृत्यु भएको थियो। जुन बालुवाको थुप्रो नेकपा एमालेका नेता समेत रहेका सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पालको रहेको थियो। करेन्ट लागेर मृत्यु भएका बालक र मन्त्री पालको घर नजिकै रहेको छ। घटना घटेपछि उक्त बालुवाको थुप्रो रातारात हटाइएको पनि पीडित परिवारको आरोप रहेको छ। करेन्ट लागेर मृत्यु भएको घटना लुकाउनका लागि मृतक बालककी आमा राजमतीको खातामा 5 लाख रुपियाँ हालिदिएको विषय पनि सार्वजनिक भएको थियो। यता घटनामा नाम जोडिएका मन्त्री पालले भने आफू कुनै ढङ्गबाट पनि घटनामा संलग्न नभएको दावी गर्दै आएका छन्। पार्टीका विभिन्न कमिटीहरूलाई विज्ञप्ति जारी गर्न लगाएर आफूमाथि लागेका विभिन्न आरोपहरूको खण्डन गर्न लगाइरहेका छन्। मृतककी आमा राजमतीको खातामा वडाध्यक्षले हालिदिएको 5 लाख पनि सहयोगका लागि हालेको मन्त्री पक्षको दावी रहेको छ। यता राष्ट्रिय दलित आयोगले पनि यो विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले उक्त घटनामा आयोगको गम्भीर चासो रहेको र उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न समेत सम्बन्धित निकायलाई निर्देशन दिएको छ।